यहाँहरूलाई युट्युब च्यानलमा एकदमै स्वागत छ। विशेष गरेर म तपाईहरुको बीचमा विभिन्न किसिमका नयाँ नयाँ युट्युब भिडियोहरू लिएर आउने क्रममा आज म हाम्रो गाउँघरमा प्रयोग गरिने दुध सञ्चय गर्ने भाँडा अथवा ठेकीको विषयमा म यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। आज म तपाईहरुलाई पूर्ण रूपमा ठेकी कसरी बनिन्छ भनेर जानकारी दिन गइरहेको छु। पहिला पहिला यो ठेकी बनाउँदाखेरि विशेष गरेर पानीबाट बनाइन्थ्यो भने अहिले चाहिँ मेसिनबाट बनाउँदै गरेको छ। यहाँ चाहिँ ठेकीको अघिल्लो भाग, घाँटीको भाग बनिसकेको छ र यो पछिल्लो भाग बन्ने क्रममा छ। विशेष गरी यो ठेकी चाहिँ यहाँनिर भनाइअनुसार 3 माने भनेर यहाँनिर बनाइँदैछ। 3 माने, विशेष 3 माने मात्र अहिले चाहिँ बनाइँदैछ र अर्डर गरेको खण्डमा चाहिँ ठुलो ठुलो पनि बनाइन्छ भनेर यहाँ दाइले जानकारी गराउँदै हुनुहुन्छ। र यहाँहरूलाई मैले यो ठेकी कसरी बनिन्छ भनेर यहाँनिर सुट गरेर देखाउँदैछु। यहाँहरूले अवश्य पनि मन पराउनु हुनेछ भन्ने मैले आश लिएको छु। अहिले यो हतियारमा धार लगाइँदैछ यहाँनिर। अब यो मसिनो मसिनो बुट्टाहरू कोर्नभन्दा अगाडि चिल्लो बनाउने विधिमा छ र यो चिल्लो बनाउँदै हुनुहुन्छ अहिले उहाँले। हाम्रो ठेकीमा अहिले भरे म तपाईँहरूलाई देखाउने छु कि यो अहिले उहाँले लाउँदै गर्नुभएको घेरा हो, मसिनो घेरा जसलाई बुट्टाको रूपमा ठेकीमा राखिएको हुन्छ। बिचको यो दही अडिने भागलाई खोल्दै गरेको हो यो चाहिँ अहिले यो समयमा। यो पूर्ण रूपमा बनिन्जेलसम्म म तपाईँहरूलाई यो भिडियो देखाउने छु कसरी बनिन्छ भनेर यहाँहरूलाई जिज्ञासा होला। अनि त्यो भएर मैले यसलाई पूर्ण रूपमा युट्युबमा समावेश गर्नका लागि यहाँ सुरुदेखि अन्तिमसम्म राख्न गइरहेको छु। यहाँहरूले देख्दै हुनुहुन्छ बिस्तारै बिस्तारै खोलिँदैछ यो भागलाई। म तपाईँहरूलाई अन्तिमसम्म यो ठेकी तयार नभइन्जेलसम्म तपाईँहरूलाई यो ठेकीको विषयमा जानकारी दिँदैछु। यहाँ हेर्न सक्नुहुन्छ मैले जुम गरिरहेको छु अलिकति, यहाँहरूलाई देख्न सजिलो होस् भनेर। यतिखेर ठेकीको भित्र भाग खोलिने क्रममा छ। ठेकीको भागको मुखको भाग हो यो अहिले काटिँदै गरेको भाग चाहिँ। यसरी ठेकीको मुखको भाग करिब करिब अन्तिम भागसम्म हामी आइसकेका छौँ। यहाँनिर ठेकीको सेप आइसकेको छ, यहाँ हेर्दै हुनुहुन्छ तपाईँहरूले। यो विशेष गरेर भित्री भागलाई खोल्ने क्रम जारी छ। यो भित्री भाग निकै खोलिएको अवस्था छ। यहाँनिर हातहरू हालेर सफा गर्दै बाहिर निकाल्दै पनि गर्न सकिने अवस्था भइसकेको छ। अब यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो दाइले यो हातभित्र लगाएर यसरी भित्र काटिएको भागलाई बाहिर निकाल्दै हुनुहुन्छ। यो ठेकी बनिने क्रममा विशेष गरेर भित्री भागहरूलाई राम्ररी सफा गर्नु पर्छ। त्यसले गर्दाखेरि कि हामीले दुधहरू लगाउँदा एकदमै राम्ररी जम्न सक्छ र यो भित्री भागलाई अलिकति गहिरो बनाउने काम यहाँ भइरहेको छ, किनकि हामीहरूले सोचे जति दुध यहाँनिर आँट्नु पर्दो रहेछ। विशेष गरेर यो 3 माने ठेकी बन्दै गरेको अवस्था हो। यो भित्री भाग कतिको काटिएको छ भनेर हातले छामेर अनि यसको मोटाइ कति छ भनेर हातले यसो नापेर यसलाई भित्री भाग काटिँदै यहाँ अलिक गहिरो बनाउने काम भइरहेको छ। यसरी यो भित्रीबाट सफा गर्दै अनि नापिने गरिन्छ।
यो ठेकीको मुखलाई थोरै बढाउने क्रममा हुनुहुन्छ यहाँ दाजु। जबसम्म चिल्लो हुँदैन तबसम्म भित्री भागलाई एकदमै चिल्लो बनाउने प्रक्रिया हुन्छ यहाँनिर। र यो अवस्थामा यो भित्री भागलाई अन्तिम रूप दिने प्रक्रिया भइरहेको छ। हेर्न सक्नुहुन्छ, हात एकदमै सजिलो छिरेर यो अहिले दाइले छामेको जस्तो चाहिँ यो चाहिँ कतिको मोटाइ छ भनेर हेरेको, यो ठेकी कतिको मोटो छ भनेर उहाँले जाँच्नु भएको हो यो चाहिँ। अब यो भित्री भाग सकिएर पछाडिको भागबाटलाई काटेर अब ठेकी तयार हुने अवस्थामा हो यो। यो काटिसकेपछि चाहिँ करिब ठेकी पुरा भयो भन्दा हुन्छ। त्यसले गर्दाखेरि पछिल्लो भागलाई काट्ने क्रममा छौँ। अब हेर्नुहोस्, करिब करिब हाम्रो ठेकी काटिसकेको अवस्था हो र बनिसकेको अवस्था हो। यहाँहरूले हेर्न सक्नुहुन्छ, हेर्नुहोस्, हाम्रो ठेकी तयार भइसकेको छ। यसरी हामीले गाउँघरमा प्रयोग गरिने दुध राख्ने भाँडा अथवा ठेकीलाई बनाइन्छ। यो कभर हो यसको चाहिँ। यहाँ भित्री भाग हेर्नुहोस्, यसरी बाहिर मसिनो बुट्टा, अघि हान्दै गरेको बुट्टा, यो रेगा रेगा धर्का हो यो चाहिँ। यसलाई तपाईँहरूले पछाडिबाट हेर्नुहोस्, यो काटेर अब चाहिँ पूर्ण रूपमा तयार भइसकेको छ यो ठेकी प्रयोग गर्नलाई। यसलाई यो बिर्को लाएर यसरी छोपिने गर्दछ। यहाँहरूलाई धेरै धन्यवाद, किनकि यो ठेकीको निर्माण कार्य अन्तिमसम्म।